संसारमा त्यस्तो कुनै लोकतान्त्रिक मुलुक छ जुन मुलुकमा दुईटा ठुला पार्टीहरूको समीकरण भएर सरकार बनेको? मलाई लाग्छ संसारमा कहीँ पनि त्यस्तो छैन। पहिलो पार्टी जो ठुलो पार्टी हुन्छ त्यो सरकारमा जान्छ, दोस्रो पार्टी प्रतिपक्षमा बस्छ र ठुलो पार्टी जो सरकारमा गएको हुन्छ त्यो पार्टीले गलत गर्ने बित्तिकै दोस्रो पार्टीले घाँटी समाउनु पर्छ। अन्तिममा लिम्बूलाई किराँतमा नठोकाइकन, किराँतसम्म नपुगिकन हामी यो लिम्बूहरूको चाहिँ इतिहास पुरा हुँदैन भनेर उहाँले भन्न थाल्नु भएको छ र त्यो कुरा अहिले व्यापक सञ्जालमा आएको छ र उनलाई अहिले चाहिँ बाइकट गर्न माननीय संविधान सभा सदस्यमा दुर्गा जयन्ती राईज्यूले आफ्ना मन्तव्यहरू व्यक्त गर्नुभएको छ। त्यसमा पनि मैले केही टिप्पणीहरू गरेको छु र यसको अर्थ मैले उहाँप्रति नकारात्मक ढङ्गले जानुभन्दा पनि मैले हिजो भोजपुरमा पनि दुर्गा राई नै हुनुहुँदो रहेछ उहाँको नाम, उहाँसँग पनि मेरो आफ्नो संयुक्त सङ्घर्ष समितिको तर्फबाट मैले राख्नुपर्ने कुराहरू राखेँ र उहाँ मार्फत पनि हाम्रो संयुक्त सङ्घर्ष समितिको तर्फबाट प्रचण्ड समक्ष नेकपा माओवादी नेतृत्व समक्ष जान सकोस्, पुग्न सकोस् भन्ने केही कुराहरू म आग्रह गर्न चाहन्छु। आजको यस सभामा उपस्थित माननीय प्रतिनिधि सभा सदस्य दुर्गादेवी जयन्ती राईज्यू, वडा अध्यक्ष मुगाधन राईज्यू, उहाँ 10 नम्बर वडा अध्यक्ष हुनुहुँदो रहेछ। उहाँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ खोटाङ जिल्लाको जिल्ला समितिको अध्यक्ष पनि हुनुहुन्छ। म केन्द्रीय समितिको अध्यक्ष, मसँग सम्बन्धित हुनुहुन्छ र विभिन्न यस खोटाङ जिल्लाबाट विभिन्न ठाउँ गाउँ नगरपालिकाबाट पाल्नुभएका खोटाङवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समितिको संयोजक डकेन्द्र सिंह लिम्बू यहाँहरूकै एउटा साझा उम्मेदवार भएर इलाम क्षेत्र नम्बर 2 मा उभिएको थिएँ र म एउटा साझा उम्मेदवारको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त आजको यो ऐतिहासिक कार्यक्रममा मलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्ने अवसर यो खम्बुवान पनि भन्छौँ हामी माझ किराँतका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एउटा सम्मान दिनुभएको छ, यसमा पनि म आभार व्यक्त गर्दछु। र म आफ्नो कुराहरूलाई संक्षेपमा, मेरो लामो भाषण गर्ने बानी छैन, म एउटा शिक्षकको पृष्ठभूमिबाट आएको हो र मैले लामो समयसम्म अध्यापन गर्दा पोइन्ट वाइज टक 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 विद्यार्थीहरूलाई सुझाउने बुझाउने मेरो बानी भएकोले कुनै एउटा राजनैतिक व्यक्तित्वको जस्तो लामो दर्शनका कुराहरू, सिद्धान्तको कुराहरू गर्ने मेरो बानी छैन। तर केवल एउटा कथाले मागेको हुनाले एउटा उम्मेदवार भएर एउटा नेता जस्तो भएर रहेको र अहिले त्यही कारणले गर्दाखेरि यो चुनाव पछाडि यहाँले जसरी चाहिँ 14 जिल्लाभरिबाट मलाई सहयोग गर्नुभयो, नैतिक रूपमा, आर्थिक रूपमा र व्यक्तिगत रूपमा चाहिँ तपाईँहरू मेरै गाउँमा आएर सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि कतिपय यहाँहरूसँग पनि भेट गरेर, भौतिक रूपमा भेट गरेर जो निर्वाचनको टाइममा आइपुग्न सक्नु भएन र यहाँहरूसँग भेट गरेर भलाकुसारी समेत गर्ने मेरो इच्छा अनुसार गएको असार 1 र 2 गते ताप्लेजुङमा संयुक्त सङ्घर्ष समितिको बैठकमा भएको निर्णय बमोजिम यो 14 जिल्लाभरि चाहिँ एउटा जनअभियान कार्यक्रम कोशी खारेज, कोशी नाम खारेजको सन्दर्भलाई लिएर तपाईँ संयोजक भएर हिँडिदिनु पर्यो, गइदिनु पर्यो भन्ने आग्रह पनि भएकोले त्यसै सन्दर्भमा म यहाँहरू समक्ष आएर यहाँ उभिन म एकदम सफल भएको छु र म आफूलाई अत्यन्तै गौरवान्वित ठान्दछु। र हिजो पनि ठ्याक्कै आज जस्तै मभन्दा अगाडि स्वागत मन्तव्यसहित 9 जना वक्ताहरू हुनुहुन्थ्यो र त्यो 9 जना वक्ताहरूमा एउटा गौरवको कुरा एकजना चाहिँ डाक्टर पर्वत कुमार राई हुनुहुँदो रहेछ, सहप्राध्यापक भोजपुर क्याम्पसमा पढाउनु हुँदो रहेछ। उहाँ समेतले अत्यन्तै सारगर्भित आफ्ना कुराहरू नेता साथीहरूले राख्नु भएको थियो र त्यहाँबाट पनि धेरै कुराहरू हामीले हामीसँग कमजोरी भएका कुराहरू, हामीले आगामी दिनमा गर्नुपर्ने कामहरू, हामीले अब कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू। यो अहिले यो नवौँ जिल्ला 14 जिल्लामा अहिले दोस्रो चरणमा छौँ, बाँकी 2-3 जिल्ला बाँकी रहन्छ, सोलुखुम्बु र ओखलढुङ्गा र उदयपुर अनि सुनसरी पनि रहेको छ। यी चारवटा जिल्ला बाहेक यो दोस्रो चरणमा हामी नवौँ जिल्लामा प्रवेश गरेका छौँ। र यो भनेको ती अरू जिल्लाहरू भनेको मोरङ, झापा, इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, सुनसरी, भोजपुर, खानबारी, शङ्करसभा र आज यो नवौँ भोजपुर हो, के अरे खोटाङ हो। र विशेष गरेर आज मैले बुँदागत रूपमा यो 14 जिल्ला अभियानको मकसदको बारेमा थोरै अनि हाम्रो यो चुनावभन्दा अगाडिको जुन हाम्रो आन्दोलन थियो कोशी नाम खारेजी, त्यो कोशी नाम खारेजी आन्दोलनको छोटो समीक्षात्मक टिप्पणी पनि म यहाँसँग राख्नेछु। त्यसै गरेर म आफै चुनावमा होमिएको हुनाले छोटो रूपमा चुनावी समीक्षा र त्यसको उपलब्धि र असरहरू के के छन् भन्ने कुरा म राख्नेछु। र यो अहिले प्रचण्डको सरकार, प्रचण्ड नेतृत्वको सरकार रातारात कसरी एउटा व्यापारीको घरमा, एउटा पुँजीपतिको घरमा ढल्यो र यसको मूल उद्देश्यहरू के के हुन सक्छन्, हामीले बुझेका कुराहरू के के हुन्, त्यसबारेमा म छोटो कुरा राख्न चाहन्छु। र नामाङ्कनको विषयमा पनि सबै जिल्लाहरूबाट उठेको छ, नवै जिल्लाहरू आजै पनि धेरै अगाडि नै सुरुमा उठिसकेको छ। यो नामाङ्कनको विषयमा हाम्रो शीर्ष तहमा कस्तो किसिमले चलिराखेको छ यो बारेमा पनि तपाईँलाई छोटो रूपमा व्याख्या गर्नेछु। त्यसै गरेर मुकुमलुङ, तपाईँहरूले खुवालुङ भन्नुभए जस्तै यो मास किराँतमा रहेको खुवालुङ ढुङ्गा एमाले सरकारकै नेतृत्वमा फुटाउन खोजियो। त्यसरी नै यहाँको माझ किराँतको दाजुभाइहरूको जो पहिचान र अस्तित्वमाथि सांस्कृतिक आक्रमण गर्यो, त्यसरी नै अहिले हाम्रो मुकुमलुङमा निरन्तर रूपमा यो सरकारले अहिले ओली सरकार, ओली नेतृत्व सरकार आएपछि अरू बढी यसको चाप बढ्दैछ र यसले चाहिँ संयुक्त सङ्घर्ष समितिको एउटा एक अङ्ग हामीले बनाएका छौँ र त्यो मुकुमलुङको समस्या पनि यहाँलाई म सुझाउने प्रयास गर्नेछु। अनि वार्ताको बारेमा अघि स्वागत मन्तव्यकै क्रममा आएको छ, हामीले 3 चरण वार्ता गरेका छौँ र त्यसको उपलब्धिहरू के के होला स्पष्ट पारिदिनु पर्यो नेतृत्वबाट भन्ने कुरा आएको छ। त्यसमा पनि मैले सकेसम्म यहाँहरूसँग राख्नेछु। अनि आगामी आन्दोलन कसरी जान्छ, हामी कसरी अब आगामी दिनहरूमा चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउँछौँ भन्ने विषयमा म छोटो अहिलेसम्म संयुक्त सङ्घर्ष समितिको शीर्ष लेभलमा त्यसको पुरै खाका आइसकेको छैन, हामी छलफल गरिराखेका छौँ। त्यसको चाहिँ के भइरहेछ त्यो बारेमा म यहाँलाई जानकारी गराउँछु। अनि हाम्रा आदरणीय माननीय संविधान सभा सदस्यमा दुर्गा जयन्ती राईज्यूले आफ्ना मन्तव्यहरू व्यक्त गर्नुभएको छ, त्यसमा पनि मैले केही टिप्पणीहरू गरेको छु र यसको अर्थ मैले उहाँप्रति नकारात्मक ढङ्गले जानुभन्दा पनि मैले हिजो भोजपुरमा पनि दुर्गा राई नै हुनुहुँदो रहेछ उहाँको नाम, उहाँसँग पनि मेरो आफ्नो संयुक्त सङ्घर्ष समितिको तर्फबाट मैले राख्नुपर्ने कुराहरू राखेँ र उहाँ मार्फत पनि हाम्रो संयुक्त सङ्घर्ष समितिको तर्फबाट प्रचण्ड समक्ष नेकपा माओवादी नेतृत्व समक्ष जान सकोस्, पुग्न सकोस् भन्ने केही कुराहरू म आग्रह गर्न चाहन्छु र यिनै विषयवस्तुहरूमा रहेर म छोटो रूपमा बोल्नेछु र समयले पनि निकै नै काटिसकेको छ र धेरै कुरा त स्पष्ट भइसकेको छ। यो पहिचानको आन्दोलन किन, हामीले कोशी खारेजी किन गरिराखेका छौँ, यसको कोशी नाम खारेजीको आन्दोलन किन गरिराखेका छौँ भन्ने कुरा त अन्तिम वक्ता हाम्रो आदरणीय जनक राईज्यूबाट धेरै कुराहरू आइसकेको छ र त्यसको साथसाथै अग्रज पूर्व वक्ता मित्रहरूबाट पनि धेरै स्पष्ट रूपमा आइसकेको छ। यसमा म बढी दोहोऱ्याउन चाहन्न र यो हामीले सुरुदेखि के भनेर यसलाई हामीले विरोध गरिराखेका छौँ भने यो एकल जातीय भयो अथवा एकल पहिचानमा भयो कोशी नाम, यो साम्प्रदायिक भयो, यो एउटा कौशिक ऋषिको नामबाट सीमित एउटा ब्राह्मण जातिको समुदायको एउटा गोत्रलाई मात्रै सम्बोधन गर्ने भयो। तर वास्तवमा यो प्रदेश नम्बर 1 को नाम चाहिँ यो प्रदेशमा, यो भूगोलमा बसोबास गर्ने आम नागरिकहरू सबैको चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि, भाषा, संस्कृति, सभ्यताको आधारमा, इतिहासको आधारमा नामाङ्कन गरेर बहुपहिचानको रूपमा चाहिँ नामाङ्कन गरिनु पर्थ्यो। यो भएन र यसमा हाम्रो असन्तुष्टि छ। र यो कोशी नामले हजारौँ वर्षदेखि बसोबास गरेका यहाँ आदिवासीहरू, भूमिपुत्रहरू, यहाँको रैथानेहरूको भाषा, संस्कृति, सभ्यता र इतिहासलाई नामेट गरिदिएको छ। यो नै हाम्रो असन्तुष्टिले गर्दाखेरि फागुन 17 गतेको दिन, जुन दिन चाहिँ प्रदेश सरकारले कोशी नाम घोषणा गर्यो, त्यो कोशी नाम घोषणा गरेको दिनदेखि नै हामी सशक्त रूपमा किराँत राई आयोखा, किराँत याक्थुम चुम्लुङ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, अहिले नेपाल जनमुक्ति पार्टी छ, तत्कालीन राष्ट्रिय जनमुक्ति पार्टी, हाम्रो चाहिँ पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति भनेर हामीले चाहिँ नामाङ्कन गरेका थियौँ। हामी सशक्त रूपमा लागिआएका छौँ। त्यसले गर्दाखेरि अब पहिचान कम्तीमा पनि कुनै पनि समयमा प्रदेश नम्बर 1 अरुण पूर्व पल्लो किराँत लिम्बुवान थियो भने अरुण देखि पश्चिममा यो जुन अहिले 5वटा जिल्ला समेटिएको छ त्यो चाहिँ मास किराँत थियो नि त। हिजो हाम्रो इतिहासमा, हाम्रो लेखापढीमा पनि लेखितम मास किराँत अनि त्यसपछि मात्रै कुन गाउँ गाविस हो, कुन गाउँ पञ्चायत हो लेखेर राखिन्थ्यो। त्यो तमसुकहरू अझै पनि भेटिन्छ र मेरै घरमा पनि छन् कि लेखितम पल्लो किराँत लिम्बुवान फाक्फोकथुम आम्चोक गाउँ पञ्चायत वडा नम्बर यति बस्ने फलाना फलानासँग यस्तो यस्तो किसिमको के के हकमा त्यो लेनदेन व्यवहार अनुसार लेखिन्थ्यो। त्यो त हाम्रो पहिचान हो नि त, हाम्रो पुर्खाहरूको इतिहास हो, त्यो पुर्खाको सभ्यता हो। हाम्रो वर्षौँ हाम्रो चाहिँ पुर्खाहरूले कमाएको एउटा इतिहास हो, त्यसलाई त नामेट गरियो नि त। त्यो हाम्रो त्यसले कोशीले त हाम्रो नामाङ्कन, कोशीले त हामीलाई केही सम्बोधन गरेन। कोशी वास्तवमा यो अराष्ट्रिय नाम हो, कोशी एकल पहिचानको नाम भयो। कोशी नाम त न हाम्रो मुन्दुममा छ, यो अराष्ट्रिय नाम, यो चाहिँ हाम्रो खासको हाम्रो देशमा कोशी नामै पनि बग्दैन। जतिखेर चाहिँ कोशी नामाङ्कन गर्ने सन्दर्भमा प्रदेश सभामा कुरा उठिरहेको थियो, प्रदेश सभा सदस्यहरू भित्रैबाट पनि नेपाली काङ्ग्रेसका सभासदले बढी मात्रामा कुरा उठाएको थियो। यहाँ त सप्तकोशी छ, दुधकोशी छ, सुनकोशी छ, भोटेकोशी छ, तर यो कोशी चाहिँ कोशी टाढेदेखि तल, भीमनगरदेखि तल, जहाँसम्म बिहारसम्म बग्छ या गङ्गा नदीमा ब्रह्मपुत्रमा यो चाहिँ मिसिन्छ, त्यो एरिया चाहिँ कोशी हो। त्यसो हुनाले यो अराष्ट्रिय नाम हो। भोलि गएर यो भारतीय विस्तारवादको कारणले गर्दाखेरि नेपाललाई जुन किसिम जुन दृष्टिकोण एउटा हेरिरहेको छ, भोलि यो कोशी नामले गर्दाखेरि अहिले 60,000 किलोमिटरभन्दा 60,000 हेक्टरभन्दा बढी जमिन त्यतिकै पनि अहिले चाहिँ हस्तक्षेप गरिरहेका छन्। भोलि कोशी नामले यो हाम्रो कोशी नाम राखेर यो भूगोललाई पनि यसले चाहिँ अतिक्रमण गर्न सक्छ है भन्ने चाहिँ हैसियत बोकेर हामी यहाँका यो प्रदेशवासीहरू जुरुक्क उठेका छौँ, जुर्मुराएका छौँ। र त्यसैले गर्दा जबसम्म हाम्रो पहिचानको आधारमा, हाम्रो भाषा, संस्कृति, सभ्यता र इतिहासको आधारमा हामीलाई सम्बोधन गर्ने हिसाब किताबले यो कोशी नाम खारेज गरेर पुनर्नामाङ्कन गरिँदैन, तबसम्म हामी सङ्घर्ष गरिरहनेछौँ, आन्दोलन गरिरहनेछौँ। हामी कहिले पनि थाक्ने छैनौँ, हामी थाक्ने छैनौँ। यो सङ्घर्ष लामो पनि हुनसक्छ, यो छिट्टै पनि सम्बोधन हुनसक्छ। त्यसो हुनाले यो हाम्रो आन्दोलनको गतिले कसरी लिन्छ, कस्तो किसिमको आन्दोलन हुन्छ त्यो हुनसक्छ, त्यसले पनि निर्धारण गर्न सक्छ। अहिले हामी सामान्य आन्दोलनको रूपमा शान्तिपूर्ण आन्दोलन एउटा इनबक्सभित्र रहेर हामी आन्दोलन गरिराखेका छौँ। तर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई चाहिँ अन्डर एस्टिमेट गरेर यो सरकारले, यो सङ्घीय सरकारले, यो प्रदेश सरकारले यसलाई चाहिँ मिचा प्रवृत्ति लिन्छ भने त्यो आन्दोलन चाहिँ भोलि विस्फोट हुन सक्छ, त्यो आन्दोलन भोलि विद्रोहको रूपमा जान सक्छ। हिजो माओवादी आन्दोलन पनि सामान्य रूपमा पश्चिममा रोल्पा डोल्पाबाट उठेको थियो। त्यतिखेर यत्रो ठुलो आन्दोलन होला भन्ने जस्तो यो सरकारले, यो देशको राज्य सरकारले कल्पनै गरेको थिएन। तर त्यो गर्दै गर्दै जाँदा 10 वर्षसम्म युद्ध लड्ने स्थिति बनायो। तर पनि अझै पनि हामीले मुक्ति पाएको छैनौँ है। माओवादी आन्दोलनले केही त गर्यो, तर हामीले अझै पनि यो मुक्ति पाउन सकेका छैनौँ। अब यो पहिचानको कुरामा एउटा कुरा के छ भने हाम्रो यो सभ्यताको आन्दोलन हो, हाम्रो इतिहास संस्कृतिको आन्दोलन हो, बच्नुपर्छ भन्ने, हाम्रो भाषा धर्म संस्कृति र सभ्यता बच्नुपर्छ भन्ने हाम्रो आन्दोलन हो। र यो वास्तवमा अहिले माननीय प्रतिनिधि सभा सदस्यले कुराहरू उठाउनुभयो, तर वास्तवमा यो पहिचान भन्ने शब्द चाहिँ भर्खर भर्खरै मात्र आएको हो, तर पहिचानको आन्दोलन त धेरै अघिदेखि हामीले गरिराखेका छौँ, तर त्यो शब्द मात्रै, त्यो भाष्य मात्रै हामीले निर्माण गर्न नसकेको हो। जस्तो उदाहरणको लागि आजभन्दा 320 वर्ष अगाडि किराँत लिपि प्रचार प्रसार गर्ने क्रममा नेपालबाट श्रीजङ्गालाई खेदियो, सिक्किममा पनि त्यहाँको छछाङ लामाहरूले हत्या गरे, त्यो पनि एउटा पहिचानको आन्दोलन थियो। 1867मा धनकुटाका रिदामा र रामलिहाङ दुईजनालाई दसैँ मान्नुपर्छ भनेर त्यतिखेरको सरकारले जबरजस्त दसैँ लान खोज्दा हाम्रो दसैँ मान्ने संस्कार छैन है, हाम्रो त्यो संस्कृति होइन भन्दाखेरि जबरजस्ती रूपमा झुन्ड्याएर मारियो। त्यो पनि एउटा इतिहास र सभ्यताको, आफ्नो संस्कृति र संस्कारको आन्दोलन थियो। उहाँले इन्कार गर्नुभयो तर जबरजस्ती मारियो र आज त्यो रिदामा र रामलिहाङलाई हामीले सम्झिनु पर्ने हुन्छ। त्यसै गरेर यो किराँत लिपिकै प्रचार प्रसारमा लालसोर सेन्दाङ भन्ने एकजना यो ताप्लेजुङ को त्यहाँ फुङनाम भन्ने ठाउँमा जन्मनु भएका एउटा असाधारण व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ लगभग लगभग नङ्गै जस्तो हिँड्नुहुन्थ्यो, धोती मात्रै लगाएर, र किराँत लिपिको प्रचार गर्नुभयो र नेपाल सरकारले त्यो कुरालाई पचाउन नसकेर तपाईँको उहाँलाई चाहिँ एकदमै खोजी गर्ने भइसकेपछि कालिम्पोङ गएर आजीवन कालिम्पोङमा बस्नु भएको छ। उहाँको शाखा सन्तानहरू अझै पनि कालिम्पोङमा छन् र अहिले केही चाहिँ उर्लाबारीमा यो मोरङमा बसेका छन्। अब लिङ्गीयको कुरा उठाउनु अघि दुर्गा देवी जयन्ती राईज्यूले, तर लैङ्गिक विषयको विरोध माओवादी र नेकपा एमाले अथवा कम्युनिस्टले मात्रै होइन, आजभन्दा अगाडि एकजना तपाईँको धनकुटाको योगमाया भन्ने एकजना न्यौपाने थरकी महिलाले लैङ्गिक विभेदता, पुरुष मरेपछि महिलाले मर्नै पर्छ, सती प्रथामा त्यहाँ जल्नै पर्छ भन्ने थियो। र त्यो चन्द्र शमशेरको पालामा त्यो रोक्नको निमित्त चन्द्र शमशेरलाई पटक पटक अनुनय विनय गर्दा पनि त्यो नभइसके पछाडि हाम्रो इतिहास, त्यो इतिहास कस्तो छ भने 68 जना महिलाहरूसहित जलसमाधि गरिएको छ। त्यो त के हो त भन्दा महिला अधिकारको कुरा उठेको थियो, तर त्यतिखेर यो लैङ्गिक भन्ने शब्द लिङ्गीय अधिकारको कुराको भयो होइन, महिला अधिकार भनेर त्यतिखेर उठाइएन होइन, तर त्यो पनि एउटा त्यो एउटा लडाइँ थियो। त्यसो हुनाले पछिल्लो समयमा आएर त्यसपछि चाहिँ नेपाल जनमुक्ति पार्टी अथवा राष्ट्रिय जनमुक्ति पार्टीले एउटा जातीय मुक्तिको निमित्त केही कुरा उठायो र त्यो जातीयभित्र एउटा पहिचान रहन्छ भन्ने हामीले त्यो पनि बुझ्नुपर्छ। र त्यसले अरू अलिक सशक्त र वैज्ञानिक ढङ्गले चाहिँ नेकपा माओवादीले उठाएकै हो। जातीय मुक्ति, वर्गीय मुक्ति, क्षेत्रीयतावादको के अरे वादको विरुद्धमा चाहिँ आन्दोलनहरू उठाएको। त्यसो हुनाले पहिचानको आन्दोलनलाई कुनै एउटा पार्टीले, कुनै एउटा जातिले मात्रै हामीले उठाएको, यो हामीले सबै गरेको भनेर चाहिँ अपनत्व ग्रहण गर्नु हुँदैन। हामी सबैले चाहिँ यो उठाएको छ, हाम्रो पुर्खाले आजभन्दा वर्षौँ वर्ष अगाडिदेखि उठाएको भन्ने कुरा यहाँले बुझ्नुपर्छ। 2013 सालमा लिम्बुवानका प्रतिनिधि मण्डल चाहिँ के अरे माथि के अरे नेपाल सरकारमा गएर चाहिँ लिम्बुवानको भूमि किपट फिर्ता हुनुपर्छ, यसमाथि अतिक्रमण हुनु हुँदैन भन्ने किसिमको चाहिँ मुद्दा लिएर पनि जानुभएको छ। त्यो पनि एउटा पहिचानको आन्दोलन थियो, तर त्यतिखेर पहिचान भन्ने शब्द भाष्य हामीले निर्माण गरेका थिएनौँ। अहिले पनि वीर नेम्बाङ लिम्बुवानका नेता एकदमै युवा हुनुहुन्छ। उहाँले पनि सामान्य म लिम्बुवानको राजनीति गर्ने, म नेता बन्छु भन्ने हिसाबले उहाँले सुरु गर्नुभएको थिएन। तर उहाँले चाहिँ गाउँघरमा यसो बोलाएर यसो साना साना के अरे भाइ बहिनी बालबालिकालाई चाहिँ के अरे बोलाएर चाहिँ यसो मट्टीतेल बालेर यो किराँत लिपि सिक्नुपर्छ, यो श्रीजङ्गा लिपि हो, यो किराँत श्रीजङ्गा लिपि सिक्नुपर्छ, सबैले बुझ्नुपर्छ भनेर यसो सिकाउँदा सिकाउँदै उसमाथि बढी निगरानी हुन थाल्यो। निगरानी भइसकेपछि उनी चाहिँ देश छोडेर लामो समयसम्म सिक्किम दार्जिलिङ गएर बस्नुभयो। त्यो पनि एउटा पहिचानको आन्दोलन। आफ्नो भाषा धर्म संस्कृतिको रक्षाको निमित्त हामी जुन जुन कुराहरू गर्छौँ त्यो पहिचानको आन्दोलन र पहिचानसँग सम्बन्धित र आफ्नो अस्तित्व नामेटुनबाट बचाउन गरिएको एउटा सङ्घर्ष हो भन्ने हामीले बुझौँ र पहिचानलाई त्यसरी बुझ्नु पर्ला कि जस्तो मेरो चाहिँ दृष्टिकोण आयो है। त्यसो हुँदाखेरि यो पहिचान वास्तवमा यसको चाहिँ उद्गम चाहिँ हिजो डाक्टर साहबले राम्रो व्याख्या गर्नुभयो, त्यो चाहिँ हामीले अहिलेसम्म त्यो भाष्य त्यो व्याख्या गरिराखेका छैन। पहिचानको आन्दोलनको चाहिँ सुरुवात कसरी हुन्छ अरे भन्दा कि त एक्सटर्नल कोलोनाइजेसनको कुरा आयो भने कि इन्टरनल कोलोनाइजेसनको अथवा आन्तरिक हस्तक्षेप अथवा आन्तरिक उपनिवेशीकरण र बाह्य उपनिवेशीकरणको कारणले चाहिँ यो पहिचानको कुराहरू उठ्छ। र हाम्रो मुलुकमा चाहिँ जब पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दै पूर्वमा आयो, पूर्वमा आइसकेपछि हाम्रो राज्यहरू खोसियो, हाम्रो भूमिहरू खोसियो, उसको संस्कृति संस्कारहरू हिन्दू धर्म र धर्म संस्कृति संस्कारहरू हामीमाथि लाग्यो। त्यस हिसाब किताबमा हामीले चाहिँ हाम्रो भूमि रक्षा गर्ने, हाम्रो धर्म चाहिँ के अरे हिन्दू धर्म होइन भनेर बोल्यौँ, हाम्रो भूमिहरू खोसिनु हुँदैन भनेर हामीले चाहिँ भूमि रक्षाका कुराहरू गऱ्यौँ र यसरी चाहिँ यो पहिचान आन्दोलनको सुरुवात त्यहाँबाट भएको नेपालको सन्दर्भमा भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। अब यो भयो र मैले अघि पनि भनिसकेँ, जबसम्म हामी हाम्रो भाषा संस्कृति को रक्षार्थ हामी जो लडिराखेका छौँ त्यो हाम्रो पहिचानको आन्दोलन हो र यो भूमिको नाम हामीले हाम्रो पुर्खाले स्थापित गरेको सभ्यता, हाम्रो पुर्खाले स्थापित गरेको संस्कृति र इतिहास अनुरूप यो प्रदेशको नामाङ्कन हुँदैन तबसम्म हामी लडिरहन्छौँ। हामीलाई पटक पटक हामी ठगिएका छौँ। अघि पनि धेरै साथीहरूले भन्नुभएको छ, हामीले चाहिँ माओवादीदेखि लगायतका अन्य पार्टीहरू यो बहुपहिचानमा पहिचान पनि भेटिने र द्वन्द्व पनि मेटिने जस्ता नाराहरू, मिठा मिठा नाराहरू दिएका छन्। त्यसै गरेर नेकपा एमाले सातवटै प्रदेशको नाम चाहिँ पहिचानको आधारमा राखिने भनेर आश्वासन दिएर उनीहरूले दिएको घोषणापत्रहरू हामीसँगै छन् र यसरी हामी पटक पटक ढाँटिएका छौँ र त्यस आधारमा तिमीहरूले देऊ न त भन्दा पनि हामीले चाहिँ त्यही पहिचानको आन्दोलनको क्रममा कमसेकम हामीले छुट्टै भूमि मागेका होइनौँ। यहाँ लिम्बुवान, खम्बुवान अथवा किराँत प्रदेश भनेर हामीले छुट्टै मुलुकको चाहिँ परिकल्पना पनि गरेको होइन, तर मात्रै हाम्रो पहिचानलाई सम्बोधन गर्ने गरी कम्तीमा पनि तिमीहरूले नामाङ्कन गर भनेर हामीले हाम्रो पहिचान माग्दाखेरि हाम्रो एकजना भाइ लाजहाङ पदम लिम्बू भन्ने जो तेह्रथुमका हुनुहुन्थ्यो, उहाँले आफ्नो बलिदानीपूर्ण त्याग गर्नु पर्यो। गजेन्द्र फागो एकजना 26-27 वर्षको लोकदालको केटो जसको चाहिँ आजीवन अपाङ्ग हुनु पर्यो। तपाईँहरू आन्दोलनको क्रममा कति यहाँ युवा भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू थुनामा पर्नुभयो, तपाईँहरू कुटिनुभयो, कतिपय त्यो बेलाको चाहिँ प्रहरी दमनका कारणले गर्दाखेरि तपाईँहरूको अझै पनि सबैको शरीर के अरे चाहिँ निको भएको छैन। यो झापामा एक दुईवटा यस्तै हाम्रो चाहिँ के अरे यो अभियान कार्यक्रममा जाँदा अझै पनि यो ढाड दुख्ने, यहाँ चाहिँ खुट्टा दुख्ने, प्रहरीको पिटाइले अझै पनि यो टाउकोहरू दुख्ने कुराहरू उठाइराख्नु भएको छ र त्यसो हुने यसरी हामीलाई दबाब दिइराखेको छ। तर पनि अब हामी टेर्नेवाला छैनौँ। मैले अघि भने हामी शान्तिपूर्ण आन्दोलन गरिराखेका छौँ। यो शान्तिपूर्ण आन्दोलन भोलि विद्रोहको रूपमा यो जान सक्छ। त्यस बेला त्यसको जिम्मेवारी स्वयं राज्य सरकार हुनुपर्छ। यो हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ। र यो हामी जुन 14 जिल्लाभरि हामी जुन अहिले एउटा जनअभियान कार्यक्रम लिएर हिँडेका छौँ, यो 14 जिल्ला अभियानको मकसद पनि पहिचान के हो, हामीले किन आन्दोलन गरिराखेका छौँ, अब हामीले आगामी दिनहरूमा कसरी उठ्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुराहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्दै अगाडि बढ्ने कार्यक्रम लिएर हामी अगाडि बढ्छौँ। अब अर्को कुरा, पहिलो चरणको आन्दोलनका धेरै उपलब्धिहरू भएको छ। हामीले तिन तिन पटक वार्ता गऱ्यौँ। तथाकथित झुलाघाटदेखि चिवाभञ्ज्याङसम्मको चाहिँ नेकपा एमालेको समृद्धि कार्यक्रम, समृद्धि यात्रा भनियो। त्यो चाहिँ वास्तवमा प्रदेश नम्बर 1 मा उठिरहेका आन्दोलन चाहिँ दबाउने रणनीति अनुरूप त्यो चलाइएको थियो। हामीले वीरतापूर्ण यसलाई सामना गऱ्यौँ। यसको बारेमा धेरै व्याख्या गर्न चाहन्न। यो के अरे भूमिदेखि यता मेघुवासम्म आइपुग्दाखेरि एकजना हाम्रा पहिचानवादी साहसी मित्रद्वारा थप्पड खानु पर्यो। पाँचथरसम्म पुग्दाखेरि 5000 भन्दा बढी सेना र प्रहरी प्रयोग गरेर मात्रै आफ्नो कार्यक्रम सम्पन्न गर्न सफल भयो। यता बुद्ध शान्ति झापामा उनकै कारणले गर्दाखेरि अघि मित्रले भनिसक्नु, पूर्ववक्ता मित्रले भनिसक्नुभयो, 17 टाँकासम्म यो चाहिँ एउटा हाम्रो नेकपा एमालेका चाहिँ हामीले नै पठाएको, हाम्रै क्षेत्रबाट जानुभएको सुभाष नेम्बाङलाई यसो अगाडि राखेर चाहिँ कार्यक्रम गर्ने सन्दर्भमा 17-18 टाँचासम्म के अरे टाँचा लगाउनु पर्नेसम्म चाहिँ घाइते हुने स्थिति भयो। इलाममा त्यस्तै उनको दुर्गति भयो, तेह्रथुममा त्यस्तै दुर्गति भयो र पाँचथरमा पनि खेदाउमा परे। त्यसै गरेर अन्तिममा चाहिँ चिवा भन्ज्याङ, यो झुलाघाट चिवा भन्ज्याङको कार्यक्रममा पाँचथरमा आइसके पछाडि पनि धेरै राम्रो कार्यक्रम गर्न सकेनन्। 5000 भन्दा माथि सेना प्रहरीको प्रयोग भयो र चिवा भन्ज्याङसम्म पुग्दाखेरि उनी चाहिँ बाई रोड जान सक्ने स्थिति रहेन। अन्तिममा चाहिँ हेलिकप्टर चार्टर गरेर उनी जानु पर्यो। र हाम्रो यो पहिचानको आन्दोलनको कारणले चाहिँ प्रदेश सरकार पटक पटक साटिरहनु पर्ने, स्थायी हुन नसक्ने अवस्था रह्यो। त्यसै गरेर यसको असर केन्द्र सरकारमा पनि पुग्यो है। त्यस्तै त्यस्तै अब हामीसँग चाहिँ वार्ता गर्नुपर्ने अवस्थाहरू सिर्जना भयो। यो र पछिल्लो समयमा जुन यहाँहरूको एउटा सपोर्ट, साथ, सहयोग र सहानुभूतिले म एउटा उम्मेदवार बने। त्यो उम्मेदवार बन्दाखेरि 11,457 मत त्यो सबै हाम्रो आन्दोलनको रास्ताबाट मात्रै आएको हो। यो राष्ट्रदेखि अन्तर्राष्ट्रिय तहसम्म यसले चाहिँ एउटा राम्रो सन्देश पनि दिएको छ र यसले चाहिँ एउटा सम्मानजनक मत भनेर सबैले व्याख्या पनि गरेको छ। र अब यो चुनावी समीक्षाको सन्दर्भमा हामीले चुनाव लड्यौँ र सुरुमा यो चुनावमा जानुभन्दा अगाडि धेरै छलफलहरू भए। हामीलाई सबैभन्दा गाह्रो को चाहिँ साझा उम्मेदवार बन्ने, को उपयुक्त उम्मेदवार भन्ने विषयमा हामी लामो समयसम्म छलफल गर्नुपर्ने स्थिति भयो। अन्ततोगत्वा छोटो समयमा मलाई सबै एउटा घटक, आन्दोलनकारी घटकहरूले मलाई के अरे मनोनित गरेर अथवा मलाई चाहिँ छानेर मलाई पठाइयो र हामीले 70-75 वर्ष अघिदेखिका स्थापित पार्टीहरूसँग लड्नुपर्ने स्थिति आयो। उनीहरूसँग सङ्गठनको समस्या थिएन। पटक पटक राज्य सत्तामा पुगेको, पटक पटक उनीहरूसँग चाहिँ देशलाई लुटेको, अर्बौँ सम्पत्ति भएका पार्टीहरूसँग हामीले जुझ्नु पर्यो र हामीले मात्रै 27-28 गते मुढा चिन्ह प्राप्त गऱ्यौँ। त्यो मुढा चिन्ह सहित अनि उम्मेदवारको फोटो राखेर प्रतिबद्धता पत्रहरू लेख्दाखेरि 3-4 दिन लाग्यो। वैशाख 1 गतेको दिन नयाँ वर्ष भनेर मान्ने अनि 2 देखि 12 सम्म हामीले चाहिँ 10 दिन मात्रै केवल हामीले प्रचार प्रसार गरेका छौँ र 10 दिनसम्मको प्रचार प्रसारमा त्यति धेरै मत ल्याउनु भनेको यो एउटा अकल्पनीय नै थियो। र उनीहरूले त भन्थे डकेन्द्रले 2500 भन्दा बढी कटाउन सक्दैन, किनभने पहिलाका रेकर्डहरू पनि हाम्रा पहिचानवादी दलहरूले 2500 3000 भन्दा बढी मत प्राप्त गर्नुभएको थिएन। तर हाम्रो माहौल अत्यन्तै राम्रो सिर्जना भयो। तपाईँहरू 14 जिल्लाबाट चाहिँ त्यहाँ चाहिँ खटिनुभयो, यहाँले तन मन धन सहित तपाईँले सहयोग गर्नुभयो। र दुर्भाग्य चाहिँ के रहेछ भने यो मौन अवधि समय रहेछ। त्यो मौन अवधिमा चाहिँ अब मेरो पहिलो अनुभव यो चाहिँ अत्यन्तै दुःखद हुँदो रहेछ। उनीहरूले पैसा बाँड्ने, त्यसपछि अब हाम्रो आदिवासीहरूको एउटा बानी चाहिँ के छ भने थोरै एक छाकमा एक ट्रक रक्सी, हाम्रोतिर चाहिँ है यहाँको चाहिँ के छ, एक ट्रक रक्सीमा, एक पोका तेलमा, एक पोका चामलमा, 1000 रुपियाँ पैसामा अथवा चाहिँ तपाईँको चाहिँ मासु भातमा चाहिँ हाम्रो चाहिँ मतहरू बिक्री गर्ने गरिन्छ। र फेरि हाम्रो जात भनेको यस्तो इमान्दार जात रहेछ कि उनीहरूभन्दा पछाडि पुग्यौँ, जसले मत माग्यो उनीहरूभन्दा पछाडि पुग्यौँ भने होइन मैले त एक ट्रक रक्सी खाइहालेँ, पाप लाग्छ होला, मैले यसपटक त म दिन सक्दिनँ, अर्को पटक आउनुभयो भने चाहिँ जे जे गरौँला। यसरी चाहिँ यो हाम्रो धर्म नि, हाम्रो यो हाम्रो चाहिँ एउटा पाप लाग्छ होला, अपराध लाग्छ होला भने जुन एउटा इमान्दारिता छ त्यो इमान्दारिताले पनि हामीलाई सकेको हो। र त्यसरी चाहिँ भयो।
र अर्को कुरा तपाईँहरूलाई एउटा कुरा महत्त्वपूर्ण के कुरा जनाउन चाहन्छु भने यो हामी चुनावमा जतिखेर चाहिँ हाम्रो एकदमै 12 गतेको चुनाव चाहिँ यस्तो एउटा उत्कर्षमा पुगेको थियो, जुन चुलाचुलीमा तपाईँहरू कतिपय आइपुग्नु पनि पुग्नु भएको थियो होला। राष्ट्रिय कलाकारहरू राजेश पाल राईदेखि लिएर लाउरेदेखि लिएर मेरो आफ्नै दुईवटा बच्चाहरू तपाईँलाई थाहा छँदैछ, एक दुईवटा सुनिता, तिनीहरू पनि राष्ट्रिय कलाकार भएकोले कलाकारहरूलाई उपयोग गर्न सजिलो भयो, उहाँहरू आउनुभएको थियो। र त्यो माहौल देख्दाखेरि काङ्ग्रेस, एमाले र त्यतिखेर चाहिँ माओवादी सबै आत्तिए कि उनीहरूले बल्ल बल्ल मान्छे भेला गर्छन् 100, 150, 200, तर हाम्रो त्यो दिनको चाहिँ नि त्यो 20-25 हजार त कि त्यो हामीलाई त्यो गर्नै नसकिने त्यो पचासौँ हजारको चाहिँ त्यो सङ्ख्यामा चाहिँ मान्छेको त्यहाँ चाहिँ अथवा त्यहाँ त्यस्तो एउटा जमघट भएको थियो। त्यसले एउटा उनीहरूको पनि एउटा कार्यक्रम थियो, कार्यक्रममा चाहिँ करिब करिब 200-250 मान्छे थियो कि थिएन भन्ने खालको चाहिँ त्यहाँ एउटा रिपोर्टिङ आएको थियो। त्यस्तो एउटा माहौल बनेको थियो। तर 12 गते 13 र 14मा त्यही हो कि मौन अवधिमा एकदमै पैसा बाँड्नेदेखि लिएर ठाउँ ठाउँमा त अब यहीँ हाम्रा कार्यकर्ता साथीहरू हुनुहुन्छ यहाँ दुईजना, उहाँहरू चाहिँ चुनावको बेलामा अत्यन्तै खट्नु भएको थियो। र प्रहरी समेतलाई पनि रिपोर्टिङ गरेर यसरी यहाँ पैसा बाँडिँदैछ, यहाँ चामल बाँडिँदैछ, यहाँ बियर रक्सीहरू यसरी चाहिँ खुवाइँदैछ भन्ने कुरा रिपोर्टिङ गर्दा गर्दै पनि लाग्छ त्यो सरकारै हाम्रो विपक्षमा थियो र त्यसरी हामीले चुनाव चाहिँ हार्नु परेको अवस्था हो। र अर्को कुरा टप लेभलमा बसेर नेपाली काङ्ग्रेस, एमाले र माओवादीका टप लेभलकाहरू बसेर एउटा यो चुनावलाई त्यतिखेर एउटा विश्लेषण गरेका छन् कि अब हाम्रो पार्टीहरू बिच एक अर्का चाहिँ शत्रु होइनन् है, अब हाम्रो शत्रु भनेको पहिचान पक्षधर हुन्। र यी पहिचान पक्षधरहरूले विशेष गरेर काङ्ग्रेस र एमालेको चाहिँ त्यो निष्कर्षमा पुग्यो कि अब यो पहिचान पक्षधरले चाहिँ जित्यो भने अथवा मुडा उम्मेदवार डकेन्द्र सिंह लिम्बूले जित्यो भने अहिलेसम्म हामीले स्थापित गरेको हाम्रो विरासत, हाम्रो जुन किसिमको एउटा वर्चस्व छ त्यो सबै सिद्धिन्छ। प्रदेश नम्बर 1 मात्रै नभएर यो 7सम्म सल्किँदै जान्छ। त्यसो हुनाले अब हामीले थेगिसक्नु हुँदैन। त्यसो हुनाले हामीले चाहिँ जसरी भए पनि हराउनु पर्छ भन्ने एक किसिमको उहाँहरूको सहमति भएको कुरा पनि कहाँनिर सहमति भयो, कहाँनिर यस्तो छलफल भयो भन्ने ठाउँ पनि हामीलाई पछिबाट थाहा भयो। र विश्वप्रकाश शर्माजीले त त्यही क्षेत्रमा आएर वडा अध्यक्षहरूलाई भेला गरेर यही कुरा भन्नुभयो, तिनीहरूले जसरी भए पनि बरु आफ्नो पार्टीको उम्मेदवार हारे पनि केही हुँदैन, सुहाङ नेम्बाङलाई दिँदाखेरि केही फरक पर्दैन भन्नेसम्म चाहिँ निर्देशन भएको थियो। यसको चाहिँ प्रत्यक्ष जानकार चाहिँ हाम्रो अहिले यहाँ हुनुहुन्छ चाहिँ पहिचानवादी मोर्चाका सङ्घीय सदस्य, उहाँ देखि जान्ने, सुनि जान्ने र सम्पर्कमा रहनुभयो। र त्यसो हुनाले हाम्रो विरुद्धमा सिङ्गो राज्य शक्ति लागेको थियो। अब एमाले र माओवादी त गठबन्धन छँदै थियो, उनीहरूको गठबन्धन छँदै थियो, तर नेपाली काङ्ग्रेसको पनि एउटा पक्ष शेखर कोइराला पक्ष चाहिँ त्यहाँ गाभियो। त्यसै गरेर पहिचान के अरे राष्ट्रिय स्वतन्त्र पार्टी जो चाहिँ नि गृहमन्त्री इलाममा ढुक्कै बस्नु भएको थियो, पटक पटक हामीले चुनावी अभियानमा हामीले भेट भएका थियौँ र देखाभेटमा हाई हेलो भन्ने सम्म भयो। र खासमा तिनको पनि हामीले आकलन गरेको 10,000 भन्दा माथि भोट हो, तर अन्तिममा गएर त्यो पनि त्यहाँ विलय भयो। विप्लवजी पनि त्यहाँ विलय बन्नुभयो, राजेन्द्र लिङ्देन राप्रपा पनि त्यहीँ विलय हुनुभयो। त्यो त स्वाभाविक नै हो, मधेसमा चाहिँ अथवा झापा जिल्लामा चाहिँ ओलीजी र राजेन्द्रजी चाहिँ मिलेरै लड्नु भएको हो, लडिराख्नु भएको छ। त्यसै गरेर दुई दुईवटा प्रधानमन्त्रीको उम्मेदवार नेकपा एस झलनाथ खनाल र के अरे माधव कुमार नेपालको एकजना उम्मेदवार जितबहादुर राई हुनुहुन्थ्यो, उहाँहरू पनि त्यतैतिर लाग्नुभयो र अन्तर्राष्ट्रिय शक्ति पनि लागेको पछिबाट थाहा भयो यो डकेन्द्रको भोट कहाँ कसरी हुँदैछ भन्ने अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि अब यो मुलुक त्यो मुलुक नभनौँ सर्वेक्षणमा लागेको थियो र जसरी भए पनि डकेन्द्र सिंह लिम्बूलाई हराउनु पर्छ भन्ने नै थियो। किनभने त्यो अन्तर्राष्ट्रिय जगत कुनै कुनै त्यो त्यस्ता राष्ट्र छन् जसको एजेन्डा नै कोशी हो। यो कोशी तिनैको एजेन्डाबाट यो कोशी नामाकरण भएको, तिनीहरूलाई भोलि चाहिँ डकेन्द्रले जित्यो भने उल्टिन सक्छ। यस हिसाब किताबले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लाग्यो। त्यसले गर्दाखेरि हामीले तेस्रो शक्तिको रूपमा मात्रै आउन सकेको अवस्था पैसा साह्रै धेरै खर्च भयो। एउटा कुरो हामीसँग समय भएन भन्ने कुरा मैले अघि भने, मेरो क्षेत्रमा जम्मा 42वटा वडा, 79 अथवा 80वटा निर्वाचन क्षेत्र, के अरे निर्वाचन केन्द्र। अब त्यो 10 दिनमा 42वटा वडा पुग्न सक्ने मेरो अवस्था थिएन। धेरै गुनासोहरू आए। मैले पछि निर्वाचन सकेपछि, त्यसको परिणाम आइसकेपछि मैले सबै क्षेत्र वडाहरूमा म पुगेँ र उहाँहरूले भन्नुहुन्थ्यो, न तपाईँ आउनुभयो, न तपाईँको पर्चा हामीले पायौँ, न कुनै नेताहरूले चाहिँ मुढामा भोट लाउनुपर्छ भनेर भन्नुभयो। तर मात्रै हामीले केवल सञ्जाल हेरेर अनि धेरैजसो चाहिँ हर्क साम्पाङको कुरा उठाउनुभयो। हर्क साम्पाङको चाहिँ भिडियो हेरेर र उनको चाहिँ स्ट्याटस हेरेर मुढामा हामीले दियौँ। तर तपाईँले जति पाउनु भएको छ त्यो चाहिँ तपाईँले सन्तुष्ट मान्नुपर्छ। आगामी दिनहरूमा चाहिँ हेरौँला भन्ने आश्वासनहरू पनि पाइयो। अब धन्यवाद दिनुदेखि बाहेक अरू केही थिएन, किनभने हामीसँग समय पनि थिएन, अब आर्थिक स्रोत पनि वास्तवमा थिएन, त्यस्तो तयारी पनि थिएन। त्यसो हुनाले अहिले यो चुनावी अवस्था, चुनावी माहौल पनि एकदमै एकदमै महँगो। नेपालको चुनावी किन यो देशमा विकास हुँदैन, किन नेताहरू भ्रष्टाचार गर्छन्, किन देश विकास गर्दैनन्, किन चुनावको बेलामा चाहिँ पैसा बाँडी हिँड्छन् र किन जितेर गएपछि उनीहरू वास्ता गर्दैनन्, चुनाव यिनीहरूले कसरी चाहिँ मतदाताले क्याप्चर गर्छन् भन्ने कुरा चाहिँ पूर्ण रूपमा अनुभूति भएको छ। र यसमा चाहिँ तपाईँ हामीले भोलि गएर यो देश जिम्मा लिने जो हामी तयारीमा रहेका छौँ, यो हामीले यदि देश जिम्मा लिने अवसर यहाँको आदिवासीहरू, पहिचानवादीहरूले पायौँ भने यो कुरामा चाहिँ निश्चित रूपमा सुधार गर्नुपर्छ। अब यो चाहिँ भयो चुनावी समीक्षा। र मैले बिचमा अहिले एकजना आन्दोलनमा पर्नुभएका आशिष लिम्बू, आशिष साम्बा अहिले पनि जेलमा हुनुहुन्छ। यो चाहिँ दुःखको कुरो, हामीले के भन्नुपर्छ र मैले के भन्नुपर्छ, मेरो क्षेत्रकै मान्छे हो। हाम्रो कार्यक्रम थियो कुनै पनि अफिसियल लेटर प्याडमा कोशी लेखिएको हुनु हुँदैन र कोशी लेखिएको छ भने सबै भटक्काहरू मिलेर बाहिर चाहिँ ल्याएर जलाउने भन्ने थियो। तर तिनी चाहिँ हाम्रो जो पहिचानको आन्दोलनलाई निस्तेज पार्ने, जो घुसपैठ गर्ने मान्छेहरू थिए, तिनीहरूसँग लागेर राति 11 बजे जलाइएको छ, अफिसै जलाइएको छ, लेटर प्याड मात्रै होइन अफिसै जलाइएको छ। अनि त्यसपछि केही सामानहरू, कम्प्युटरहरू पनि लगिएको छ। अनि लिम्बू भाषाको सचिवालय नै फेरि जलाइएको छ, अरू सचिवालय होइन, जहाँबाट हाम्रो माङसेबुङ वडा नम्बर 5 मा कामकाजी भाषा लिम्बूलाई बनाइएको छ। त्यो एउटा खुसीको कुरा हो। त्यहाँ चाहिँ एकजना लिम्बू सचिव बस्नुहुन्छ, तिनको जलाइएको छ, कागजातहरू जलाइएको छ। अनि त्यो कम्प्युटरहरू फेरि निकालेर लगिएको छ, राउटरहरू निकालेर लगिएको छ। त्यसो हुनाले उनलाई चोरी केस र उनलाई चाहिँ त्यो चाहिँ अभद्र केही एउटा त्यो उपद्रवको चाहिँ केस लागेको छ। र उनलाई हामीले उनको पक्षमा वकालत गर्ने हाम्रो यो जनता समाजवादीकै एकजना याम योङयाङ हुनुहुन्छ। याम योङयाङले तिमीले यसरी चाहिँ बयान दियौ भने मलाई वकालत गर्न सजिलो हुन्छ र तिमी मुक्त हुन्छौ भन्दा पनि तिनले कहिल्यै हाम्रो पक्षको हाम्रो कुरा सुनिदिनु भएन। जसलाई जसरी उठाइएको थियो, उचालिएको थियो, तिनै व्यक्तिको कुरा मात्रै सुनेर तिनले बयान दिए। त्यसले गर्दा उनी समस्यामा परे। तर पनि अझै पनि उनलाई हामी बाहिर निकाल्ने पक्षमा छौँ। त्यही सन्दर्भमा मैले प्रचण्ड सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर मैले उहाँलाई भेट्न गएँ। उहाँले मलाई राम्ररी चिन्नुहुन्छ। मलाई देख्ने बित्तिकै हात मिलाउँदै तपाईँले त एकदम अकल्पनीय मत लाउनुभयो डकेन्द्रजी, ल बधाई छ, यो चाहिँ हामीले कल्पना गरेको भन्दा धेरै माथि भयो भन्नुभयो। अनि मैले पनि जिस्क्यौली ठट्यौली तरिकामा परशुराई किराँत राई कोषाध्यक्ष लगायत हाम्रो केही पार्टीका प्रतिनिधिहरूसँग गएका थियौँ। उनलाई हाम्रो आशिष साम्बाको मुक्तिको लागि। अनि मैले उहाँलाई भने पहिचानको मुद्दा उठाउने पार्टी सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टी, तर लड्ने बेलामा पहिचान पक्षधरलाई हराएर स्वामीजीलाई जिताउनु भयो। अब मैले यहाँलाई के भनौँ र भने उहाँले हाँस्नुभयो, अब आगामी दिनमा विचार गर्नुपर्छ भन्नुभयो। अब हेर्नुहोस्, त्यसो हुनाले यो एउटा ठुलो समस्या भयो भन्ने कुराहरू उहाँसँग पटक पटक हामीले राखेका छौँ र यसरी भएको छ। अब यसको चाहिँ असर चाहिँ अहिले प्रत्यक्ष आएको छ। हुन चाहिँ अहिलेको यो दुईटा पार्टीको समीकरण अब सङ्घीय प्रतिनिधि सभा सदस्य दुर्गा जयन्ती राईज्यू हाम्रै सामु हुनुहुन्छ। संसारमा त्यस्तो कुनै लोकतान्त्रिक मुलुक छ जुन मुलुकमा दुईटा ठुला पार्टीहरूको समीकरण भएर सरकार बनेको? मलाई लाग्छ संसारमा कहीँ पनि त्यस्तो छैन। पहिलो पार्टी जो ठुलो पार्टी हुन्छ त्यो सरकारमा जान्छ, दोस्रो पार्टी प्रतिपक्षमा बस्छ र ठुलो पार्टी जो सरकारमा गएको हुन्छ त्यो पार्टीले गलत गर्ने बित्तिकै दोस्रो पार्टीले घाँटी समाउनु पर्छ, अनि मात्रै देश त्यो ब्यालेन्समा त्यो सरकार त्यो देश चल्छ। अब यहाँ चाहिँ के छ भने जब त्यो दुईटा पार्टीको समीकरण भएको थाहा पाएपछि त बालेनले लेखिहाल्यो नि, काले काले मिलेर खाउँ बाले। के अरे बिहानै उनले के लेख्यो भने गिरिबन्धु टी स्टेटको कथा कोनि के गिरिबन्धु टी स्टेटलाई अलिकति छुवाएको छ अनि काले काले मिलेर खाउँ बाले, बाफ्रे 4-5 घन्टामा त तपाईँको चाहिँ पचासौँ हजार लाइक्स आइसक्यो। अब एउटा स्वार्थ त्यहाँ होला होइन, गिरिबन्धु टी स्टेटको कथा होला, त्यहाँ चाहिँ बिघौँ 200-300 बिघाभन्दा बढी त्यहाँ चाहिँ अहिलेको प्रधानमन्त्रीको प्रधानमन्त्रीत्व कालमा समथिङ भूमि सुधार महिला मन्त्री हुनुहुन्थ्यो, उनको चाहिँ अगुवाईमा त्यो जग्गा साटेर के भन्छ बिक्री बेचबिखन गर्ने एउटा त्यो एउटा चाहिँ कानुन बनाएर त्यो चाहिँ अपचलन गर्ने गरिएको थियो। त्यतिखेर त हाम्रो प्रदेशको अर्थमन्त्री इन्द्र आङ्गोले पनि अर्ब होइन खर्बौँको चाहिँ यहाँ चाहिँ काम हुँदैछ है, यहाँ चाहिँ भ्रष्टाचार हुँदैछ है भन्ने कुरा उहाँले लेखिरहनुहुन्थ्यो। र पछिल्लो त्यसपछि आएर अर्को कुरा चाहिँ के हो त भन्दाखेरि यो हाम्रो अहिले यो यिनीहरूले सत्ता समीकरण गरेर यिनीहरूले 7वटा राति 12 बजे एउटा पुँजीपति एउटा व्यापारीको घरमा बसेर एउटा व्यवसायीको घरमा बसेर त्यो पनि यिनीहरूले यसरी सत्ता समीकरण गर्ने, उनीहरूको बिचमा सम्झौता गर्ने, यो पनि अलोकतान्त्रिक भयो। यत्रो देश सरकार चलाउने, यत्रो राष्ट्रको कुरा एउटा कसै व्यक्तिको व्यक्तिगत घरमा गएर चाहिँ गर्ने हो कि बालुवाटारमा बस्ने हो कि प्रधानमन्त्रीको कार्यालय थिएन कि सिंहदरबार थिएन कि होइन, भए बालुवाटारमा हुन सक्थ्यो, भएन के अरे माथि बुढानीलकण्ठमा पनि हुन सक्थ्यो होला, तर फगत एउटा व्यापारीको घरमा गएर यिनीहरूले सत्ताधारीहरूले, अहिलेको सत्ताधारीहरूले चाहिँ 12 बजे राति 7 बुँदे सम्झौता गरेका छन् र त्यसमा 2 नम्बर बुँदा चाहिँ संविधानको संशोधन गर्ने भन्ने आएको छ। म गलत छु कि सही छु, अब म त्यो ठाउँमा पुगेको छुइनँ। संविधान सदस्य माननीयज्यू यहाँ हुनुहुन्छ र त्यो 2 नम्बरको के अरे संशोधनमा 4-5वटा कुराहरू समावेश गरिसकेको कुराहरू उठाएको छ। पहिलो कुरो चाहिँ यो संविधान संशोधन गरेर प्रदेश तहमा भएको समानुपातिक निर्वाचन प्रणालीलाई सिद्ध्याउने। सुन्नुहोस् है, यो समानुपातिक भनेको के रहेछ त भन्दाखेरि जो प्रत्यक्ष रूपमा लड्न सक्दैन, जो शोषित उत्पीडित छन्, आदिवासी, जनजाति, महिला, होइन, मधेसी, मुस्लिम जो पछाडिएका छन् तिनीहरूको स्थान हो। तिनीहरूको पनि त्यो के अरे नीति निर्माण तहमा पुग्न सकुन् भनेर राखिएको त्यो प्रणाली हो। यो संसारमा धेरै त्यस्तो समानुपातिक निर्वाचन प्रणाली भएका डेमोक्रेटिक मुलुकहरू छन् र त्यो मध्ये हाम्रो देश पनि हो। र अहिले त्यसलाई त्यसरी त्यो सोचले यो संविधान संशोधन गर्ने कुरा आएको छ। दोस्रो कुरा, अहिले 40% के अरे सङ्घीय सभा प्रतिनिधि सभामा 40% समानुपातिक निर्वाचन प्रणाली छ। त्यो 40% सबलाई घटाएर 20%मा झार्ने र त्यो 20%मा झारिएको समानुपातिक निर्वाचन प्रणालीबाट गएका पठाइएका प्रतिनिधि सभा सदस्यहरूलाई चाहिँ के अरे ती सदस्यहरूलाई चाहिँ राष्ट्रिय सभामा मात्रै पठाउने, प्रतिनिधि सभा सदस्यमा नबनाउने र प्रधानमन्त्री छनौट गर्दाखेरि ती समानुपातिक निर्वाचन प्रणालीबाट गएकाहरूलाई प्रधानमन्त्री चुन्ने अधिकार नरहने, त्यो एउटा कुरा। अर्को कुरो, अब यो साना साना पार्टीहरूलाई, साना साना दलहरूलाई निमित्यान्न पार्ने गरी दुई दलीय मुलुक, दुई दलीय दुई पार्टीको मात्रै मुलुक बनाउनको निमित्त 3% थ्रेसोल्डबाट बढाएर त्यसलाई चाहिँ 10%मा लैजाने, जसले गर्दाखेरि सधैँ एक नेकपा एमाले र यता के अरे नेपाली काङ्ग्रेसको यहाँ चाहिँ वर्चस्व रहनेछ।
त्यस हिसाब किताबले अगाडि बढ्दैछन्। यो कुरामा चाहिँ हामीले धेरै होसियार बन्नुपर्छ। यदि यसो गर्यो भने हामी यो पछाडि परेका आदिवासी, जनजाति, दलित, महिला, मधेसी, मुस्लिमहरू पछाडि पर्न सक्छौँ। हामी जतिसुकै यहाँ उफ्रे तापनि त्यो ठाउँमा, त्यो रोस्टरमा गएर बोल्ने हामीसँग अधिकार रहँदैन। हामी त्यो ठाउँमा पुगेनौँ भने हामी केही पनि गर्नेवाला छैनौँ। त्यसो हुनाले यसको चाहिँ सशक्त विरोध गर्नु पनि अब यो पहिचान पक्षधरहरूको यो आन्दोलनको एउटा महत्त्वपूर्ण विषय बन्नेछ भन्ने कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। अब त्यसै गरेर मूल रूपमा जसरी होस् यो आदिवासीहरूले त्यो नीति निर्माण तहमा पुग्न नसकुन् भन्ने नै ध्येय छ। र यसरी 10% थ्रेसोल्ड राख्यो भने अहिलेको चाहिँ तेस्रो पार्टीको रूपमा रहेको नेकपा माओवादी पनि राष्ट्रिय पार्टी बन्न नसक्ने स्थिति छ। किनभने नेकपा माओवादीले थुप्रै थुप्रै कमी कमजोरी गरिसकेको छ। पहिले त गर्यो गर्यो, अब यसलाई चाहिँ एउटा नेगेटिभले नलिनु होला माननीयज्यू। यो पछिल्लो समयमा आएर पहिलो कुरो जब कोशी प्रदेशको नामाङ्कन हुँदै गर्दाखेरि त्यहाँका जो प्रदेश सभामा रहेका कमान्डरहरूले कोशीमा हस्ताक्षर नगर्नु थियो, उनीहरूले सक्थ्यो होला, काङ्ग्रेस मिल्थ्यो होला, राप्रपा मिल्थ्यो होला, अनि एमाले त अब ठुलो पार्टी भएको उनीहरूले कोशी नाम राख्न सक्थ्यो होला। तर यदि उहाँहरू चाहिँ पहिचानको मुद्दा साँच्चै उठाउनु भएको थियो भने र साँच्चै इमान्दारितापूर्वक जनतासँग काम गर्नु पर्थ्यो भने त्यो उहाँले चाहिँ नोट अफ डिसेन्ट लेखेर अथवा त्यसको चाहिँ विरुद्धमा चाहिँ भोट हालेर निस्किनु पर्थ्यो। त्यसो भएको भए वास्तवमा नेकपा माओवादीप्रति जनताहरूको अत्यन्तै राम्रो एउटा दृष्टिकोण रहन्थ्यो। त्यहाँ पहिलो गल्ती भयो। तर सुनिन्छ यो माथि केन्द्रको निर्देशन होइन, मुख्यमन्त्री चाहिँ खाने, मुख्यमन्त्री चाहिँ एकपटक लिने, एउटा दिने चाहिँ त्यहाँको चाहिँ माओवादी प्रदेश सभाको चाहिँ संसदीय दलको नेतालाई आश्वासन आयो अनि कतै मुख्यमन्त्री भइहालिन्छ कि भनेर चाहिँ मुख्यमन्त्री पदसँग साटिएको पछि थाहा पाइयो। र यो चाहिँ पेरिस डाँडामा पनि धेरै कुरा उठेको हामीले थाहा पायौँ र पेरिस डाँडामा पनि वास्तवमा यो गलत भयो, यसलाई पनि सच्याउनु पर्छ भन्ने उहाँहरू पुग्नु भएको छ। अब दोस्रो गल्ती के भयो त भन्दाखेरि म पहिचान पक्षधरबाट मुडा चिन्ह लिएर डकेन्द्र सिंह लिम्बू लड्दा लड्दै पहिचानको विरोधी नेकपा एमाले जो हिजो 2062-63 को जनआन्दोलन हुँदाखेरि राजावादी भएका यो पार्टी जसले चाहिँ यो देशमा यो मुलुकमा गणतन्त्र आउनु भनेको गाडा के अरे गोरु गाडा बैलगाडामा चढेर अमेरिका पुग्नु हो जस्तै हो भनेर अभिव्यक्ति दिने मान्छेलाई सहयोग गर्नु सबैभन्दा ठुलो त्रुटि भयो। पहिलोचोटि त ल त्रुटि गर्यो गर्यो, दोस्रो पटक पहिचान पक्षधरको मान्छे हामी उठ्दा उठ्दा हामीलाई भोट नदिनु यो ज्यादै दुःखद थियो। कम्तीमा पनि 4-5 हजार चाहिँ थियो, त्यो 4-5 हजार मत जोडिन्थ्यो र अरू त्यसो नभएको अरूसँग पनि म्याच फिक्सिङ नहुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो जित हुन्थ्यो, तर मेरो हाम्रो हार हामीलाई चाहिँ तेस्रो शक्तिमा मात्र स्थापित गर्ने अवसर चाहिँ नेकपा माओवादीले दिएकै हो। यो कुरा चाहिँ प्रचण्ड समक्ष पुग्न सकोस् यो म आग्रह गर्छु। र यदि यो गल्तीहरू यो कुराहरूलाई चाहिँ नेकपा माओवादीले ठिक छ, यो देशमा सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता चाहिँ यो 62-63 आन्दोलन र 10 वर्ष जनआन्दोलनबाट आएको यो हामी स्वीकार गर्छौँ। पहिचानको कुरा पहिला पनि उठेको, तर यति सशक्त ढङ्गले नउठेको, तर पछिल्लो समयमा चाहिँ गलत गर्दै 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 यो अझ पछिल्लो समयमा यो इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा आएपछि अत्यन्तै चाहिँ नेकपा माओवादीले यो खराब काम गरेको छ। र अब विश्वास गर्ने कि नगर्ने, अब पनि पहिचानको मुद्दा हामी लिएर उठ्छौँ, अब पहिचानको आन्दोलनमा तपाईँहरूले साथ दिन्छ, सँगै जानुपर्छ भन्दा अब विश्वास गर्ने कि नगर्ने, हुन त यो पहिला पनि आन्दोलनमा सहयोग त गर्नुभएकै हो। त्यसले गर्दाखेरि अब कसरी तपाईँहरू करेक्सन गरेर आउनुपर्छ, त्यो करेक्सन चाहिँ तपाईँको पार्टीको ठुलो नेताहरूसँग तपाईँले कुरा राख्नुपर्छ। र यो कुराहरूमा र अहिले संविधान संशोधनका कुराहरूमा, सङ्घीयता, लोकतान्त्रिक गणतन्त्रलाई निमिट्यान्न पार्ने कुराहरूमा जो चर्चा चलिराखेको छ त्यस विषयमा चाहिँ तपाईँले गम्भीर ढङ्गले चाहिँ सदनमा उठाउनुहुनेछ, तपाईँको पार्टीमा उठाउनुहुनेछ भन्ने कुरा म यहाँसँग आग्रह गर्दछु। र तपाईँ आज यहाँ आउनु भएकोले यो कुरा राख्न म आफै सदनमा कुरा राखिराखेको जस्तो अनुभव लागेको छ है। नाम दियो भने त एउटा घटकलाई अर्कोले उचाल्छ, अर्को घटकलाई अर्कोले उचाल्छ, होइन? त्यसरी चाहिँ उचाला उचाल्दा फेरि हामीलाई फ्र्याक्सन हुन्छ। त्यसो हुनाले हामी जब नामाङ्कन गर्ने सहमति सरकारसँग हुन्छ त्यसपछि हामी 24 घन्टामा दिन्छौँ। यसमा तपाईँहरू ढुक्क रहनुहोस्। र फेरि पनि मैले तपाईँलाई पटक पटक भने किराँत शब्द चाहिँ हटाउँदैन, किनभने किराँत हाम्रो सभ्यता हो। किराँत कुनै पनि समयको भूगोल हो। किराँत भनेको कुनै पनि समयको संस्कृति हो। किराँत भनेको एउटा ठुलो समुदायले एउटा विकास गरेको सभ्यता हो र संस्कृति हो। र हामीले बोल्ने भाषा चाहिँ किराँत भाषा अन्तर्गत लिम्बू भाषा, राई भाषा, कुलुङ भाषा। त्यसो हुनाले किराँत भनेको व्यापक छ। किराँतको चाहिँ अब नाना थरीले हामी सञ्जालमा पोस्ट गरेका देख्छौँ। एउटा खुसीको कुरा तपाईँलाई म सुनाउँछु। यो किराँत भन्ने शब्द र यो धर्मको नाममा साह्रै चाहिँ हाम्रै सिक्किमका लिम्बूहरूले गर्नुभएको छ। र लिम्बूहरूले मान्ने धर्म किराँत होइन, युमा धर्म भनेर पनि अहिले नेपालमा जुन युमा धर्म आएको छ त्यो चाहिँ सिक्किमबाट आयातित हो। सिक्किमका लिम्बूहरूले त्यहाँ चाहिँ ट्राइबल भएर त्यहाँको चाहिँ सिक्किम सरकारबाट भत्ता लिनुको निमित्त एउटा सानो लोपोन्मुख जाति, सानो ट्राइबलको रूपमा गर्नको निमित्त उनीहरू चाहिँ हामी लिम्बू हौँ। लिपिलाई पनि हाम्रो यो लिम्बू लिपि हो, छुट्टै छ, अल्पसङ्ख्यक छौँ, हाम्रो धर्म पनि युमा धर्म हो भनेर, युमा भनेको सुम्निमा जस्तै हो। तपाईँले सुम्निमा धर्म भन्नुभयो भने त्यस्तै युमा धर्म भने जस्तै हुन्छ। अनि त्यो युमा धर्मको प्रतिपादक जस्तै एउटा जसराज लिम्बू भनेको एकजना निकै ठुला विद्वान मान्छे हुनुहुन्छ र उहाँले युमा धर्म के हो भन्ने विषयमा चाहिँ ठेलीका ठेली पुस्तकहरू लेख्नु भएको छ। त्यही पुस्तकको आधारबाट युमा धर्म स्थापित गर्न खोजे सिक्किममा। तर अहिले उनले 20 वर्षको अध्ययनमा के पाएछन् भने अन्तिममा लिम्बूलाई किराँतमा नठोकाइकन, किराँतसम्म नपुगिकन हामी यो लिम्बूहरूको चाहिँ इतिहास पुरा हुँदैन भनेर उहाँले भन्न थाल्नु भएको छ र त्यो कुरा अहिले व्यापक सञ्जालमा आएको छ। र उनलाई अहिले चाहिँ सिक्किमका लिम्बूहरूले बाइकट गर्न थालेका छन्। उनलाई चाहिँ त्यहाँबाट चाहिँ विस्थापित गर्न खोजेका छन्। तपाईँ नडराउनुहोस्, हामी छौँ भनेर उहाँलाई यताबाट चाहिँ प्रोत्साहन दिएका छन्। त्यसो हुनाले किराँत भनेको त हाम्रो सभ्यता हो, किराँत भनेको त हाम्रो एउटा संस्कृति हो। हाम्रो चाहिँ अब जर्ज भेन्ड्रिनले पनि भन्नुभएको छ, तपाईँको लिम्बू भाषाको प्राध्यापक हुनुहुन्छ, के अरे लिम्बू भाषाको चाहिँ भाषामा डक्टरेट गर्ने, उहाँले चाहिँ किराँत समुदाय को हुन् भन्ने जवाबमा उहाँले त अझ के भन्नुभएको छ भने भोट बर्मेली भाषा बोल्ने नेपालका जति पनि छन् ती सबै किराँतहरू हुन् भनेर भनिदिनु भएको छ है। त्यसो हुनाले यो किराँत भनेर हामीले साँघुरो हिसाबमा लिनु हुँदैन र यो हाम्रो एउटा सभ्यताको नाम हो र सभ्यताको नाममा यो प्रदेशको नामाङ्कन भयो भने हामीले एकदमै यसलाई चाहिँ छाती पिटी पिटी हामीले सहर्ष स्वीकार गर्नुपर्छ, त्यो आउनुपर्छ। र किराँतभित्र एउटा स्वायत्त क्षेत्रहरू हाम्रो संविधानले दिएको छ, विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रहरू दिएको छ। अब भोलि लिम्बुवान हुनसक्छ, लु लिम्बुवान 9 जिल्ला अथवा कति जिल्ला हुन्छ बनेन भने भोलि 8औं जिल्लामा, 8औं प्रदेशमा पनि हुनसक्छ। खम्बुवान अथवा यो किराँत बनेर अरू 9औं प्रदेशमा पनि हुनसक्छ, त्यो पछि छँदैछ नि। तर अब हामी एउटा घेराभित्र हामी रहनुपर्छ र एकमत भएर अघि बढ्नुपर्छ भन्ने म यहाँलाई बताउन चाहन्छु।